शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन। हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ। यो पटक त्यो स्थिति हुन नदिने जिम्मेवारी हामी सबैको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
साँच्चै भन्ने हो भने एक दिन पनि अब सरकारको नेतृत्वमा बस्ने हैसियत औचित्य गुमाइसकेको छ। हजारौं र लाखौं शिक्षकहरू सडकमा छन् 2 हप्तादेखि। ती शिक्षकको समस्या समाधानप्रति गम्भीर हुनुको सट्टा सरकार र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री शिक्षकलाई अपमानित गर्ने, गाली गर्ने, तिनलाई हप्काउने बाहेक उहाँले केही पनि गर्नुभएको छैन। योभन्दा लाजमर्दो कुरा के हुन्छ? लाखौं शिक्षक र देशभरिका विद्यालयहरू सङ्कटमा छन्। त्यसलाई समाधान गर्न तत्परताका साथ, गम्भीरताका साथ वार्ता गर्ने, प्रतिफल निकाल्ने उद्देश्यसहित गर्नुको सट्टा सरकार प्रमुख नै शिक्षकहरूलाई अपमानित गर्न लागेको लाजमर्दो स्थिति देखिएको छ। अहिले डाक्टरहरू आन्दोलनमा, नर्सहरू आन्दोलनमा, लघुवित्त पीडित महिनौदेखि आन्दोलनमा छन्। म प्रधानमन्त्री हुँदा कस्तो दुर्भाग्य भयो भने 27 गते मैले छोड्न पर्ने भयो, 26 गते एउटा सहमति भएको थियो र एक महिनाभित्र प्रतिवेदन अगाडि लैजाने र लघुवित्त पीडितहरूका समस्या समाधान गर्ने प्रतिवेदन तयार भएको थियो, तर त्यसलाई कार्यान्वयनमा लैजाने नै दिन मैले सरकार छोड्न पर्यो। अहिले तपाईँ हामीले देखेका छौँ लघुवित्त पीडितहरू बडो अपमान सहनु पर्ने र त्यो आन्दोलन, त्यो प्रतिवेदन गायब पारिएको छ या त्यसलाई लागू गर्नेतिर सरकार पुरै गैर जिम्मेवार देखिएको छ। म आज यो मञ्चबाट सरकारले शिक्षकको मुद्दामा आम शिक्षकहरूलाई अपमानित गर्ने काम बन्द गरेर तुरुन्तै घनीभूत रूपले वार्ता संवाद गरेर हल गर्न कोसिस गरोस्। शिक्षकहरूको मुख्य समस्या भनेको ऐन निर्माणको कुरा हो। मैले धेरै मेहनत गरेर त्यो ऐन विधेयकलाई सदनमा पुर्याएको छु, उपसमितिमा छलफल छ, त्यसलाई टुङ्ग्याउने बारे शिक्षकहरूसँग बसेर किन कुरा गरिँदैन, किन शिक्षकहरूलाई अपमानित गरिन्छ? म सरकारलाई गम्भीर रूपले ध्यानाकर्षण पनि खबरदारी पनि फेरि एकचोटि गर्न चाहन्छु। यसलाई हल्का रूपले शिक्षकहरूको समस्यालाई नलियोस्, लघुवित्त पीडितको समस्यालाई हल्का रूपले नलियोस्, सहकारी पीडितका समस्यालाई हल्का रूपले नलियोस्। यसको परिणाम धेरै गम्भीर हुन्छ भन्ने कुरा सरकारले समयमै बुझ्नु राम्रो हुन्छ, तर सरकार बुझ्नेतिर देखिएको छैन। आज शिक्षकका समस्या त्यो माओवादीका या अर्को एउटा पार्टी विशेषको समस्या त होइन, यो त राष्ट्रकै समस्या हो। फेरि शिक्षकहरूले माग गरेको कुनै नयाँ कुरा होइन, हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर भन्ने बाहेक केही पनि छैन। जे सम्झौता भएको थियो त्यो सम्झौता अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक नयाँ कुरा भनेको त होइन। तर त्यसमा प्रधानमन्त्री असाध्यै नकारात्मक भइदिएपछि हिजो अर्को एउटा घटना घट्यो। स्वयं एमालेकै शिक्षा मन्त्री विद्या भट्टराईले चाहिँ राजीनामा दिनुभयो र यसबाट पनि सरकार कति धेरै गैर जिम्मेवार छ भन्ने कुराको नयाँ प्रमाण प्रस्तुत भएको छ। र म यो सबै हेर्दा फेरि पनि म भन्न चाहन्छु, यो सरकार आफ्नै बोझ थाम्न सक्नेवाला छैन, आफ्नै बोझमा दबिएर यो सिद्धिन्छ। हामी चाहन्छौँ कि सरकारले अझै पनि बुद्धि पुर्याओस्, तर हामीले जति खबरदारी गर्दा पनि, जति गम्भीर ढङ्गले भन्दा पनि सुनवाई भएको छैन। र म शिक्षक साथीहरूलाई धैर्यतापूर्वक आन्दोलनलाई निरन्तरता दिन पनि अपिल गर्न चाहन्छु। तपाईहरू पटक पटक आन्दोलन गर्नुभएको छ, पटक पटक सम्झौता भएको छ र पटक पटक धोका भएको छ।